देवचुली नगरपालिका वडा नम्बर 1 को केउरेनीमा सञ्चालित कृषक पाठशाला आइपिएम कार्यक्रम अन्तर्गत परीक्षण प्रदर्शनी रोपाई भएको छ। उन्नत खेती प्रणालीबाट उत्पादन हुने प्रतिफलको अध्ययन अनुसन्धान मार्फत जमिन, हावापानी अनुकूलन, बाली जातिको छनौटमा अर्थ राख्ने अपेक्षाका साथ सञ्चालित कृषक पाठशालाका सहभागीले प्राविधिक सहजीकरणमा रोपाई गरेका हुन्। कृषक पाठशाला कक्षाका नियमित सहजकर्ता कुस्माखर काफले र नेपाल कृषि अनुसन्धान परिषदका कृषि वैज्ञानिक मनोज कण्डेलले कृषकलाई सैद्धान्तिक तथा प्रयोगात्मक रूपमा छनौट जातका धान लगाउन प्राविधिक ढङ्गले सहजीकरण गरेका छन्। जेठ 24 गते कार्यक्रमको औचित्य, उद्देश्य र कक्षा तालिका, कामको तालिका बनाएर थालिएको सिकाइमूलक तालिम कक्षा बाली नथन्क्याउन्जेल चल्ने सहजकर्ता कुस्माखर काफले बताउँछन्। परम्परागत खेती प्रणाली र उन्नत खेती प्रणालीको तुलना र मूल्याङ्कन पनि हुने भएकाले केउरेनीमा गरिएको परीक्षण यस क्षेत्रका लागि उपयुक्त जात पहिचानमा फलदायी हुने बताए।
यो उत्तम प्रविधिबाट गरिने खेती र स्थानीय तरिकाले गरिने, परम्परागत तरिकाले गरिने खेतीको भिन्नता के कति भिन्नता आउँछ, फरक कति के आउँछ, यही कुराहरूलाई नै यो कार्यक्रमको मुख्य उद्देश्य भनेर गरिएको छ।
कृषकसँगै खेतमा खटिएर प्राविधिक प्रणालीमा सहजीकरण गरेका कृषि वैज्ञानिक मनोज कण्डेलले धानका जात अनुसार फरक फरक माटो, हावापानीमा फरक फरक मात्रामा उत्पादन हुने भएकाले धेरै जातको परीक्षण थालिएको स्पष्ट पारे।
चाहिँ रिसर्च गरेर चाहिँ रिसर्चबाट चाहिँ राम्रो देखिएका 5-7 वटा जातहरूको चाहिँ किसानको खेतमा चाहिँ कस्तो पर्फर्मेन्स गर्छ किसानको तरिका लगाउँदाखेरि भनेर चाहिँ त्यो जातको चाहिँ छनौट गर्ने, कसको भन्दा कृषकको पार्टिसिपेसनमा, मतलब कृषकले लगाएर कृषकले नै त्यसको चाहिँ सबै कुराहरू गर्ने, गोड्ने, मलहरू हाल्ने कृषकको तरिकाबाट र त्यहाँबाट आएको उत्पादन हेर्ने। 8वटा जातहरू विशेष गरी चाहिँ सुक्खा अलिकति चाहिँ कम पानीमा हुने खालका जातहरू, धेरै पानीभन्दा कम पानीमा हुने खालका जातहरूलाई चाहिँ हामीले चाहिँ परीक्षण गर्न गइरहेछौँ।
स्थानीय कृषकहरूलाई संस्थागत रूपमा सहजीकरण मिलाएको संस्था दिव्य ज्योति कृषक सहकारी संस्थाका अध्यक्ष दीपक माझीले कृषक पाठशाला मार्फत गरिएको परीक्षणमूलक कार्यक्रमको उपलब्धिले सफलता हात पर्नेमा विश्वास गरे। उनले परीक्षणबाट विशिष्ट जात छनौट मार्फत धेरै उत्पादन दिने धानको जात पहिचान, संरक्षण, बिउ उत्पादनको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने आशय व्यक्त गरेका छन्।
परम्परागतदेखि गर्दै आएको चाहिँ यो रोपाइँ रोपेर चाहिँ उत्पादन लिएको र अहिले नयाँ तरिकाबाट चाहिँ लिएको यो प्रविधिबाट अब कति सफल उत्पादन अब आउँछ, यसको चाहिँ अब मूल्याङ्कन गरेर यसरी नै अब हामीले धान उत्पादन गर्न गइरहेछौँ। राम्रै भएछ भने यसलाई पछि पछि अब धान उपभोगमा मात्रै नभइकन यसलाई बिउ उत्पादनको लागि पनि हामीले चाहिँ अब प्रयास गर्दै गर्छौँ।
राष्ट्रिय प्रकृति संरक्षण कोष गण्डकी जलाधार जलवायु उत्थानशील आयोजनामा जलवायु उत्थानशील समुदाय र पारिस्थितिकीय प्रणाली स्थापनाका लागि कृषक पाठशाला कार्यक्रम चलेको हो। कृषक पाठशाला कक्षामा 30 जना कृषक प्रतिनिधि सहभागी छन्। उनीहरूले सहजकर्ताको सहजीकरणमा सैद्धान्तिक, प्रयोगात्मक गतिविधि र निर्दिष्ट पाठ्यक्रमभित्र रहेर सिकाई परीक्षण प्रदर्शनी गर्नेछन्।
नमस्कार। एनटिएनसी कार्यक्रम कृषक पाठशाला कार्यक्रम अन्तर्गत देवचुली नगरपालिका वडा नम्बर 1मा सञ्चालित यो कृषक पाठशाला कार्यक्रमको आज हामी धान खेतीमा परीक्षण को लागि यहाँ हामी उपस्थित भएका छौँ। यो उत्तम प्रविधिबाट गरिने खेती र स्थानीय तरिकाले गरिने, परम्परागत तरिकाले गरिने खेतीको भिन्नता के कति भिन्नता आउँछ, फरक कति के आउँछ, यही कुराहरूलाई नै यो कार्यक्रमको मुख्य उद्देश्य भनेर गरिएको छ। र हामीले उत्तम विधि भन्नाले उचित चाहिने आवश्यक रासायनिक मल कति हो, अनि अरू खाद्य तत्त्वहरू के आवश्यक पर्छ र हामीले परम्परागत रूपमा स्थानीय तरिकाले कसरी गर्दै आइएको थियो, यो यसको फरकता भिन्नता कति हुन आउँछ र के फरक पार्छ भन्ने किसिमको हामीले समान किसिमले पानी सिँचाइ गर्छौँ। अन्य रासायनिक मलहरू खाद्य तत्त्वमा चाहिँ थोरै फरक हुनसक्छ। यो फरक आउँदाखेरि उत्पादनमा हामीलाई कति फाइदा हुन आउँछ त, यी कुराहरूलाई मुख्य हामीले यस परीक्षणको रूपमा हामीले लिएको छ। हामीले करिब यो 16वटा बैठकहरूमा यो धान बिउदेखि लिएर थन्काउने बेलासम्मको लागि यो परीक्षण लिए गरिनेछ र अन्तिममा यसलाई उत्पादनको हिसाबले कति निकाल्न सकिने रहेछ त, उत्तम विधि प्रयोग गरेर कति उत्पादन बढाउन सकिने रहेछ भन्ने कुरालाई हामीले यसलाई यहाँ अनुसन्धान गर्ने हाम्रो योजना हो। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम दीपक माझी, घर देवचुली नगरपालिका वार्ड नम्बर 1। म दिव्यज्योति कृषि सहकारी संस्थाको अध्यक्ष पनि। र आज हामीले यो धानको बिउ परीक्षणको लागि चाहिँ अब यहाँ परीक्षण लिइरहेछौँ। यसमा जातीय परीक्षण र उत्पादनमा कृषक तरिका र यो अब नयाँ उन्नत प्रविधिबाट चाहिँ अब गर्न गइरहेका छौँ। यसबाट रिसर्चमा अब कस्तो किसिमको चाहिँ अब यसले चाहिँ प्रभाव पार्छ, कुन जात कति फल्छ, कस्तो पानीमा चाहिँ पानी चाहिन्छ, यसलाई कति पानी भन्ने कुरा अब हामी यो परीक्षणले देखाउँछ। र यो परीक्षण गरिसकेपछि यसको बिउको लागि यहाँको किसानहरूलाई अब कतिको चाहिँ अब चाहिँ माग हुन्छ र फलको आधारमा र मिठो स्वादको आधारमा यसले दिएको अब यसको उब्जनीले गर्दाखेरि कति दिन्छ, यसैलाई चाहिँ हामीले पछि बिउमा पनि अब परिणत गर्छौँ, बिउमा पनि अब उत्पादन लिन सक्छौँ। त्यसपछि अर्को एउटा अब सामा जातको पनि छ। सामा जातमा पनि कृषक तरिका र यो उन्नत प्रविधिबाट चाहिँ कतिको फरक पर्छ र धान कति फल्छ, परम्परागतदेखि गर्दै आएको चाहिँ यो रोपाइँ रोपेर चाहिँ उत्पादन लिएको र अहिले नयाँ तरिकाबाट चाहिँ लिएको यो प्रविधिबाट अब कति सफल उत्पादन अब आउँछ, यसको चाहिँ अब मूल्याङ्कन गरेर यसरी नै अब हामीले धान उत्पादन गर्न गइरहेछौँ। राम्रै भएछ भने यसलाई पछि पछि अब धान उपभोगमा मात्रै नभइकन यसलाई बिउ उत्पादनको लागि पनि हामीले चाहिँ अब प्रयास गर्दै गर्छौँ।
म चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा काम गर्छु र आज चाहिँ हामीले चाहिँ यो एउटा धानको चाहिँ जातीय प्रदर्शनी जस्तो हामीले चाहिँ रिसर्च गरेर चाहिँ रिसर्चबाट चाहिँ राम्रो देखिएका 5-7वटा जातहरूको चाहिँ किसानको खेतमा चाहिँ कस्तो पर्फर्मेन्स गर्छ किसानको तरिका लगाउँदाखेरि भनेर चाहिँ त्यो जातको चाहिँ छनौट गर्ने, कसको भन्दा कृषकको पार्टिसिपेसनमा, मतलब कृषकले लगाएर कृषकले नै त्यसको चाहिँ सबै कुराहरू गर्ने, गोड्ने, मलहरू हाल्ने कृषकको तरिकाबाट र त्यहाँबाट आएको उत्पादन हेर्ने। 8वटा जातहरू विशेष गरी चाहिँ सुक्खा अलिकति चाहिँ कम पानीमा हुने खालका जातहरू, धेरै पानीभन्दा कम पानीमा हुने खालका जातहरूलाई चाहिँ हामीले चाहिँ परीक्षण गर्न गइरहेछौँ। र यसको परीक्षणको उद्देश्य चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ किसानलाई चाहिँ हामीसित भएको नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ विकसित गरेका र किसानको खेतमा चाहिँ हाम्रो अनुसन्धानबाट राम्रो देखिएका र किसानको खेतमा कस्तो प्रतिक्रिया आउँछ, त्यसको उत्पादन कस्तो आउँछ, किसानको त्यसमा चाहिँ रोजाइ पर्छ पर्दैन र कुन चाहिँ रोजाइ पर्छ र कति धेरै फल्छ, कुन चाहिँ धेरै फल्छ र कुन चाहिँ मनपर्छ भनेर चाहिँ हामीले चाहिँ जातीय छनौट गर्नको लागि चाहिँ हामीले चाहिँ 8वटा जातहरू लगाएको छौँ भने दुईवटा जात चाहिँ हामी दुईवटा जातलाई चाहिँ किसानकोमा राम्रो भइसकेको र यो ठाउँको लागि चाहिँ कस्तो पर्फर्मेन्स आउँछ, अन्य क्षेत्रहरूमा चाहिँ त्यो राम्रो भएको र किसानले रुचाइसकेको र यो क्षेत्रमा कस्तो प्रदर्शन, कस्तो किसानको प्रतिक्रिया आउँछ र कस्तो फल्छ भनेर चाहिँ लगभग लगभग चाहिँ 100 मिटर स्क्वायर एरियामा चाहिँ दुईवटा जातहरूलाई, एउटा जातलाई 100 मिटर स्क्वायर गरेर चाहिँ दुईवटा जातलाई चाहिँ 200 मिटर स्क्वायर र जातीय प्रदर्शनी चाहिँ लगभग लगभग हामीले 20 मिटर स्क्वायरमा चाहिँ लगाएका छौँ। र योबाट चाहिँ हामीले विभिन्न किसिमका आँकडाहरू लिन्छौँ, जस्तो कहिले फुल फुल्यो, कहिले चाहिँ बाला निस्क्यो, अनि कतिवटा गाँज आयो, कतिवटा बाला लगाएका, उत्पादन कति आयो लगायतका डाटाहरू चाहिँ हामीले रोग किरा लाग्यो लागेन, लाग्यो भने कुन कुन किरा लाग्यो, कति लाग्यो भनेर त्यसको स्कोरिङहरू हामीले गर्छौँ। र ती डेटाको आधारमा किसानसित पार्टिसिपेन्ट भएर ती डेटाको आधारमा चाहिँ उहाँहरूले कुन चाहिँ रोज्नुहुन्छ, यो काट्ने बेलामा चाहिँ कुन चाहिँ रोज्नुहुन्छ, त्यो जातलाई चाहिँ हामीले चाहिँ आगामी दिनमा यो ठाउँको लागि विस्तार गर्न सकिन्छ, किसानले रुचाएको छ भनेर चाहिँ किसानको प्रतिक्रिया लिएर गएर चाहिँ त्यसलाई हामीले चाहिँ थप अनुसन्धानबाट चाहिँ जातीय विकासमा र मा चाहिँ हामीले चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले यो अनुसन्धान गरिरहेको छौँ। र यो अनुसन्धान सँगसँगै चाहिँ हाम्रो चाहिँ यस एउटा एनटिएनसी र नार्को कार्यक्रम पनि यो ठाउँमा आबद्ध भएको हुनाले चाहिँ जस्तो अब यसमा चाहिँ हामीले विभिन्न किसिमका प्रविधिहरूको टेस्ट गर्ने, किसानले लगाउने तरिकाको प्रविधि र हामीले लगाउने तरिका, उन्नत लगाउने तरिका र किसानको परम्परागत तरिकामा चाहिँ उत्पादनमा के फरक आउँछ भन्ने खालको एउटा चाहिँ प्रविधि छँदैछ। र सँगसँगै चाहिँ नार्कले विकसित गरेका उन्मोचन उन्मुख जातहरूको जातीय प्रदर्शनी पनि हामीले चाहिँ यहाँ गरेका छौँ भने सँगसँगै जातीय छनौट पनि यो ठाउँको लागि भोलिका दिनमा चाहिँ कस्तो खालको जात छनौट गर्न सकिन्छ भनेर चाहिँ जातीय छनौट गरेर हामीले तीनवटा कार्यक्रमहरू चाहिँ यहाँ संयुक्त रूपमा चाहिँ सञ्चालन गरेका छौँ। र आशा गरौँ यो कार्यक्रमबाट चाहिँ केही नयाँ कुरा आउनेछ र यो ठाउँका किसानहरू र समूहहरूले चाहिँ केही नयाँ धानका जातहरू चाहिँ नेपाली धानका जातहरू चाहिँ छान्ने मौका पाउनुहुनेछ र यसले गर्दा यहाँको धान उत्पादनमा चाहिँ केही टेवा पुग्नेछ भन्ने पूर्ण विश्वास लिएर यस कार्यक्रमको चाहिँ सफलताको पनि शुभकामना गर्न चाहन्छु। हस्, धन्यवाद।